हामी संयमताका साथ चाहिँ आन्दोलन गरिरहेका छौँ। सबै दलको तर्फबाट के सम्बोधन गर्न चाहन्छु भने हाम्रो चाहिँ माग पुरा नहुन्जेल हाम्रो आन्दोलन जारी छ। हामी विद्यार्थीमाथि कुटपिट भएको बारेमा हामीले डिएस साहबलाई भनेका छौँ। उहाँले चाहिँ के अरे स्वास्थ्य उपचार गर्ने र त्यसलाई रियलाइज गर्ने जिम्मा मेरो भनेर इलाकाको डिएस साहबले भन्नुभएको छ। यो कुरो मेयर साहबलाई पनि भनेर उहाँले पनि चाहिँ गल्ती चाहिँ महसुस गर्छ कुरा भनेका छौँ। अर्को सुन्नु, अर्को खानेपानीको विषयमा उहाँले चाहिँ महसुल घटाउने र यथास्थितिमा ल्याउने सम्बन्धको सम्बोधन गर्नु भएन भने हामी संयमै भएर हाम्रो आन्दोलन जारी छ। त्यसैले अहिले केही बिग्रेको छैन। अहिले उहाँको कुरा सुन्ने हो, उहाँको कुरा सुन्ने हो, सुनेर चित्त बुझ्यो भने धन्यवाद दिने हो, होइन भने हाम्रो आन्दोलन जारी छ भनेर हामी चाहिँ आफ्नो काममा लाग्ने हो। त्यसैले उहाँले बोलुन्जेल चाहिँ धैर्य भएर सुन्नको लागि चाहिँ यहाँहरूलाई चाहिँ हामीले चाहिँ 10 दलले 10वटा हात चाहिँ औँला जोडेर होइन अनुरोध गरौँ ल है साथीहरू, एकछिन धैर्य ल।
सम्पूर्णले तपाईँको चाहिँ बुझ्नुपर्ने कुरा हो। यहाँहरू विशेष गरी अब 10वटा दलबाट हुनुहुन्छ, त्यसो भएको कारणले गर्दाखेरि अब यहाँहरूको प्रतिनिधि सहित हामी यो मूल्य बढेको हो या होइन, मूल्य हामीले बढाउन किन पर्यो या परेन, हाम्रो रहर थियो कि बाध्यता थियो, यी विषयहरूमा छलफल गरौँ। त्यसका लागि चाहिँ म यो आउँदो आइतबार 11 बजे 10वटा दलका प्रत्येक दलबाट चाहिँ एक एकजना प्रतिनिधि वार्तामा आउने गरी तपाईँहरू नगरपालिका आइदिनु होला र सम्पूर्णलाई हामीलाई सचेत र सजग गराउनु भएकोमा हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार, जय धरान।
हाम्रा प्रहरीहरूलाई पनि केही भएको छ। त्यो कुरामा हामी यो कहाँ कुनै कार्यक्रममा हुँदा हुँदै त्यो भएका
डिएसपीको भाषण सुन्नु आएको होइन, डिएसपीको भाषण सुन्नु आएको होइन, डिएसपीको भाषण सुन्नु आएको होइन है साथी हो। मेयरले समाधान गर्नुपर्छ।
विद्यार्थीले पानीको महसुल तिर्न सकेको छैन, त्यसको विरुद्ध हामी आवाज उठाउन आउँदाखेरि विद्यार्थीले कुटपिट गर्ने, प्रहरी दमन गर्ने।
यस्तो नगरपालिका मुर्दाबाद, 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 मुर्दाबाद। यस्तो मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो मेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो लिगको हैजा, यस्तो लिगको हैजा, यस्तो लिगको हैजा। भारत जनता एक हो,
आज 10 राजनीतिक दललाई चाहिँ मेयर हर्कराज
मुर्दाबाद,
आइतबार बोलाउनु भएको थियो। तर पनि यहाँ विद्यार्थीहरू फेरि
जिन्दाबाद,
भयो भनेर पुनः
जिन्दाबाद, जिन्दाबाद।
गरिराख्नु भएको छ।
मान्दैनौँ, मान्दैनौँ,
सक्नुहुन्छ आज।
मान्दैनौँ, मान्दैनौँ। हामी घरमा छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। हामी गेट छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। हामी घरमा छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। हामी गेट तोड्छौँ, पाइँदैन, पाइँदैन। विद्यार्थी कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। हामी 10 मिनट दिन्छौँ, 10 मिनटमा तपाईँ हामीलाई विद्यार्थी कुट्नु भएको सम्बोधन भने हामी विद्यार्थी के गर्छौँ? यहाँ तपाईँलाई थाहा छ होला, हामीलाई थाहा छ।
विद्यार्थीले यत्रो कुटाइ खाइरहेको छ, आएर माफी माग भन्दाखेरि राजा हो, एसीबाट निस्किन मिल्दैन।
सरकार प्रमुखबाट सम्भावना लिनुपर्छ र अब हाम्रो आन्दोलन अब शान्तिपूर्ण आन्दोलनको सीमा नाघिसकेर अब हुने अराजक विद्यार्थी आन्दोलनको जिम्मा यो प्रहरी प्रशासन र स्थानीय सरकार प्रमुखले लिनुपर्नेछ र हामीलाई हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दबाउन खोजे यो आगोको झिल्को, यो झिल्को अब आगोमा परिणत हुन्छ भन्दै आम यो विद्यार्थीमाथि भएका अत्याचार दमनलाई आम धराने जनताले साथ दिन र पार्टीले गरेको आन्दोलन हराएको, हामीलाई विद्यार्थीमाथि भएको आन्दोलन हराएको, स्वतन्त्र विद्यार्थीमाथि भएको दमनको विरुद्धमा यो आन्दोलन हो भन्दै विद्यार्थी साथीहरूलाई आन्दोलनमा सरिक हुन र आम धराने जनतालाई यस आन्दोलनप्रति एकबद्धता जनाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि विद्यार्थीहरू आफ्नो मागको सम्बोधन होस् भन्दै।
भएको होला। त्यसो छ, त्यसले गर्दाखेरि यो चाहिँ नि अब यसलाई हामीले चाहिँ नि फेरि नै मनन गर्नुपर्ने हुन्छ। अब यहाँहरूमाथि चाहिँ नि त्यस्तो दमन भएको विद्यार्थीमाथि चाहिँ नि कुनै प्रहरी दमन भएको छैन, स्थिति त्यो होइन है। तपाईँहरूलाई आन्दोलन गर्ने क्रममा तपाईँहरू चाहिँ नि अब ठेलामठेल हुँदाखेरि केही भएको होला, तर तपाईँहरूमाथि कुनै दमन भएको छैन। म यो जानकारी गराउन चाहन्छु। र कोही कसैले त्यस्तो केही भएको छ भने होइन, त्यसका लागि हामी उपचारको व्यवस्थाहरू पनि हामी गर्न सक्छौँ। र धन्यवाद छ, धन्यवाद। लोकतान्त्रिक अभ्यास हो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, मेयर हर्कराज राईले विद्यार्थीहरूमा केही भयो भने हामी हेर्नेछौँ भन्ने ढङ्गले सम्बोधन गरिसक्नु भएको छ। तर यहाँ विद्यार्थीहरू जुन
के अरे मेयर साहबले के भन्नुभयो भने यहाँ डिएस साहबबाट आयो, हामीले सुन्यौँ, उहाँले भन्नुभयो डिएस साहबले घाइते भएको विद्यार्थीलाई नगरपालिकाले औषधि गर्ने, त्यो भएको कुरालाई चाहिँ गल्ती रियलाइज गरेर गर्ने भन्नुभयो।